मुलुकभरका स्थानीय सरकारहरू संविधान प्रदत्त अधिकार र कार्यक्षेत्र सहित जनताको घर दैलोको सरकार बनेर अघि बढिरहेका छन्। केही स्थानीय तहमा अझै पनि आशातीत परिवर्तन हुन सकिरहेका छैन भने केही स्थानीय तहहरू जनता लक्षित विकास निर्माण कार्यमा सफलता हासिल गरिरहेका छन्। लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा अवस्थित 10वटा स्थानीय तह मध्येको एक हो रिब्दिकोट गाउँपालिका। यस गाउँपालिका 8वटा वडामा विभाजित छ।
तिनै वडाहरू मध्येको वडा नम्बर 2 पनि एक हो। पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि 14 किलोमिटर उत्तर पश्चिममा रहेको यस वडा साबिकको देउराली गाविस हो। साबिकको देउराली गाविसलाई 9वटा वडामा विभाजन गरिएको थियो। आफ्नै पहिचान बोकेको यो वडाको पूर्वमा मालमुल्लुङ अर्गली, पश्चिममा मैनादी भुजुङ, उत्तरमा ख्याहा सरदेवा र दक्षिणमा खस्यौली कुसुम खोला पर्दछ। स्थानीय तहको दोस्रो निर्वाचन पश्चात यस वडामा वडा अध्यक्षको रूपमा ओमप्रसाद पोखरेलको आगमन भएको करिब 9 महिना बित्नै लागेको छ। यस अवधिमा वडाको विकास निर्माणको कार्यले तीव्रता पाएको छ भने भौतिक पूर्वाधार सँगसँगै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी लगायतको क्षेत्रमा सुधार आएको छ। पहाडी भूभाग भएकाले यस वडाले सडकको क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। निर्माणाधीन अवस्थामा रहेका सडकले पूर्णता पाएका छन् भने नयाँ ट्र्याक निर्माणको काम पनि धमाधम सञ्चालन भइरहेको छ। सडक सुधारले वडामा भएका कृषि उपजको बजारीकरणमा ठूलो राहत पुगेको छ।
विनियोजित बजेटमा अधिकतम बजेट हामीहरूको पहाडी भूभाग भएको हुनाले पहाडी भूभागमा कम्तीमा पनि बाटोघाटोमा धेरै लगानी गरेका छौँ हामीले। र यो वर्ष हाम्रो कुल बजेटको 70% हामी बाटोकै शीर्षकमा लगाएका छौँ र जे बाटो स्तर उन्नति गरायो भने कम्तीमा हाम्रा किसानहरूले उत्पादन गरेको वस्तु बजारसम्म पैठारी गर्नको लागि पनि र बजारबाट ल्याउने चिजहरूलाई आयात गर्नको लागि पनि बाटो अपरिहार्य भएको हुनाले हामीले बाटोमा बजेट चाहिँ विनियोजन गरेका छौँ। वडाका समग्र विकासको लागि म लगभग बाटोको क्षेत्रमा 70% बजेट विनियोजन भएको छ। कम्तीमा 70% बजेटमा कतिपय कटिङ गर्नुपर्ने छ र कतिपय ग्राभेल गर्नुपर्ने छ, कतिपयमा नाली बनाउनु पर्ने छ, पक्की नाली। त्यसको सिलसिलामा चाहिँ काम भइरहेको छ।
गाउँपालिकाका सबैजसो वडा कार्यालयले पूर्वाधार विकास र सामाजिक विकासको क्षेत्रलाई उच्च प्राथमिकता दिएर आफ्ना गतिविधि सञ्चालन गरिरहेका छन्। अझ त्यसमा पनि वडा नम्बर 2 का जनप्रतिनिधिले 5 वर्षको अवधिमा बाटोघाटो निर्माण गर्ने, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार ल्याउने र वडालाई कृषि जोनका रूपमा विकास गरी आर्थिक समृद्धितर्फ लैजाने लक्ष्य लिएका छन्।
अब आउने 5 वर्षभित्रमा वडालाई यथासम्भव अहिलेसम्म भएका कुराहरू बाटाघाटाहरूलाई व्यवस्थित गर्ने अनि कृषि क्षेत्रलाई कृषि पकेट क्षेत्रहरू निर्धारण गर्ने, जस्तै कतिपय ठाउँमा फलफुल जोन भनेर चाहिँ त्यो छुट्याएर त्यो ठाउँमा फलफुलहरूको जोनको लागि प्रयोग गर्ने र कतिपय ठाउँमा कृषि तरकारी बाली जन्ने चाहिँ ठाउँको लागि कृषि बाली भनेर छुट्याउने र अहिले भर्खरै यो नापी शाखाले चाहिँ हामीलाई दिएको जानकारी अनुसार र उहाँहरूले हामीसँग बसेर छलफल भए अनुसार हामीले चाहिँ कृषिजन्य क्षेत्रहरूलाई यो रेसिडेन्सी एरिया बसोबास क्षेत्र चाहिँ लाई कम क्षेत्र चाहिँ हामीले राखेका छौँ। किनभने पहाडी भूभाग भनेको यस्तो भूभाग हो जहाँ खेतीयोग्य जमिनलाई मासेर हामी चाहिँ एउटा यो रेसिडेन्सी एरिया बसोबास क्षेत्र नबनाउने सिलसिलामा अब आउने 5 वर्षमा रिब्दिकोट 2 मा विकास भनेको यो हो, विकासको मोडल यो हो र विकासलाई यसरी गर्नु पर्दो रहेछ भन्ने एउटा नमुना योग्य बनाउने चाहिँ मैले योजना लिएको छु।
यस वडामा आदर्श माध्यमिक विद्यालय, गाउँले प्राथमिक विद्यालय, रैनादेवी प्राथमिक विद्यालय, आदर्श प्राथमिक विद्यालय, आदर्श माध्यमिक विद्यालय र नवआदर्श बहुमुखी क्याम्पस गरी 6वटा विद्यालय रहेका छन्। नवआदर्श बहुमुखी क्याम्पसमा 3 वर्षे बाल विज्ञान पढाइ हुने गरेको छ। यी विद्यालयमा गाउँपालिका र वडा कार्यालयले आवश्यकता अनुसारको भौतिक र प्रशासनिक सहयोग गर्दै आएको छ। यस्तै विद्यार्थीको अतिरिक्त क्षमता विकास गर्नका लागि विभिन्न खेलकुद सामग्री उपलब्ध गराएको छ भने गरिब तथा जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन वडा कार्यालय र जनप्रतिनिधिको सक्रियतामा विभिन्न पहल भइरहेका छन्।
हामीले चाहिँ यो शिक्षा क्षेत्रमा अहिलेको आधुनिकीकरण अहिलेको चाहिँ हामीले चाहिँ वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने कम्तीमा हामी देश विदेशमा जाँदा पनि हाम्रो शिक्षाले कम्तीमा काम गर्ने र व्यावसायिक शिक्षाको अभाव भएको देखेको छु मैले। यो व्यावसायिक शिक्षा हामीलाई चाहिँ जुन शिक्षा हामीले पढिरहेका छौँ यो कोरो खालको भएको मैले महसुस गरेको छु। किनभने शिक्षामा भए जागिर खाने नभएदेखि कम्तीमा आफ्नो व्यावसायिक क्षेत्रमा र आफ्नो व्यावहारिकतामा प्रयोग हुने शिक्षाको आवश्यकता छ। यसलाई चाहिँ लगानी गर्ने हाम्रो चाहिँ सोच छ हाम्रो।
शिशुदेखि कक्षा 12सम्म 252 जना विद्यार्थी यो शैक्षिक सत्र 2079मा अध्ययनरत रहेका छन् र हामी कहाँ सिटिबिटी अन्तर्गतको 3 वर्षे बाली विज्ञान कार्यक्रम पनि पढाइ हुन्छ। त्यसको लागि 3 वर्ष थर्ड इयरमा 12 जना विद्यार्थी अब परीक्षा फर्म भरेर एक्जामको तयारी गरिरहेका छन्। वडा कार्यालयबाट जस्तै आर्थिक सहयोगहरू पुँजीगत मर्मत सम्भारको लागि केही खर्च सहयोग प्राप्त हुने अनि फिल्ड निर्माण यस्ता मर्मतका कार्यक्रमहरूमा केही पुँजीगत खर्चहरू प्राप्त हुने र विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापसँग सम्बन्धित खेलका सामग्रीहरू केही प्राप्त भएको र बाल विकासका कक्षाहरू सञ्चालन गर्नको लागि केही विद्यार्थीहरूका सामग्रीहरू प्राप्त भएको र केही विद्यार्थीहरूलाई छात्रवृत्ति पनि उपलब्ध हुने भएको छ।
हाम्रो यहाँ स्कुलमा शिशु क्लासदेखि कक्षा 10 सम्म कक्षा सञ्चालन भइरहेको छ। शैक्षिक सुधार गर्नका लागि हाम्रो यहाँ विद्यालयका रहेका स्टाफ सरहरूले हाम्रो साप्ताहिक मासिक रूपमा कक्षा क्लास टेस्टहरू पनि ल्याइरहनु भएको छ। त्यसैको आधारलाई लिएर हामीले विद्यार्थीहरूको यो त्रैमासिक अनि अर्धवार्षिक परीक्षाको हेल्पको लागि एक कक्षा टेस्ट सञ्चालन गरिरहेका छौँ। वडा कार्यालयबाट अहिले नियमित रूपमा हामीलाई यो शैक्षिक सामग्रीहरू वितरणको रूपमा अहिलेको साल 30,000 बराबरको शैक्षिक सामग्री वितरण भएको थियो। अनि गत सालमा पनि त्यस्तै किसिमले हाम्रो स्कुलको लागि 24,640 रुपियाँ बराबरको शैक्षिक सामग्रीहरू उपलब्ध गर्दै आइरहेको छ वडा कार्यालयले।
रिब्दिकोट गाउँपालिकाको वडा नम्बर 2 मा स्वास्थ्य क्षेत्रको अवस्था तुलनात्मक रूपमा राम्रो छ। यस वडामा एउटा देउराली स्वास्थ्य चौकी रहेको छ, जहाँ नागरिकले निशुल्क स्वास्थ्य उपचारको सेवा लिन पाइरहेका छन्। नागरिकहरूको स्वास्थ्यलाई उच्च प्राथमिकता दिएको यो वडाले यस स्वास्थ्य संस्थामा सामान्य रोगको उपचारका लागि आवश्यक औषधि र जनशक्तिको उपलब्धता गराएको छ। स्वास्थ्य क्षेत्रको सुधारका लागि गाउँपालिका र वडा कार्यालयले सञ्चालन गर्ने यस्ता गतिविधिका कारण अहिले यहाँका समुदायलाई सामान्य स्वास्थ्य उपचारको लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। त्यस्तै कृषि क्षेत्रको विकासका लागि पनि यस वडाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। यहाँका अधिकांश समुदाय कृषि पेसामा आश्रित छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको ठूलो हिस्सा रहेको छ। यहाँ धान, मकै, गहुँ, आलु, तेलहन, अम्बा, सुन्तला लगायत नगदे बालीको राम्रो उत्पादन हुने गरेको छ। स्थानीय बासिन्दाको अर्को आम्दानीको मुख्य स्रोतका रूपमा वैदेशिक रोजगारी पनि एक हो। दक्ष तथा युवा जनशक्ति विदेश पलायन र बसाइसराई हुनबाट रोक्न गाउँपालिका र वडा कार्यालयले ठूलो योजना बनाएको छ। आधुनिक कृषिको अवधारणा अगाडि सारी किसानलाई अनुदान दिने, कृषि सामग्री उपलब्ध गराउने लगायतका कार्य अगाडि सारेको छ। स्थानीय तहले गर्ने त्यस्ता सहयोगले स्थानीय समुदायको आर्थिक आम्दानी बढ्ने विश्वास गरिएको छ। यसका अतिरिक्त किसानको खेतबारीमा उत्पादित अन्नबालीलाई बजारसम्म पुर्याउन कृषि सडकको निर्माण गर्ने कामलाई पनि प्राथमिकता दिइएको छ।
अब आगामी वर्षमा मैले कृषिमा व्यापक रूपमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउने भन्ने सोचमा छु र कृषि क्षेत्र भनेको जस्तै पहाडी क्षेत्रमा यो ग्रिन हाउसको अवधारणा, जुन ग्रिन हाउस हामीले चाहिँ व्यापक रूपमा वडाको बजेटबाट 50% अनुदानमा लगाएर कम्तीमा किसानहरूले यहाँ उत्पादन गर्दा कम्तीमा चाहिँ आफूले खाएर आफूलाई पुगेर बजारमा चाहिँ केही बेच्न सक्ने वातावरण बनोस् भन्ने उद्देश्यका साथ मैले यो कृषि क्षेत्रमा व्यापक परिचालन गर्ने योजना छ। हामीले यहाँ विद्यालय सबै कुराहरू चाहिँ हाम्रा राम्रोसँग चल्छन् र विद्यालय अहिले कतिपय क्षेत्रमा हाम्रो कस्तो देखिएको छ भने जमिनहरू छ, जमिनहरूमा उत्पादन नगरेर हामीले उत्पादनमा चाहिँ मान्छेले यहाँ चाहिँ केही नगरेर वन्यजन्तुले नोक्सान गरेर मान्छेहरू बाध्य भएर चाहिँ छोराछोरी लिएर चाहिँ बजार छिरेको अवस्था छ। त्यसलाई रोक्नको लागि अब हामीले गाउँपालिकासित सहकार्य गरेर राज्यसँग सहकार्य गरेर कम्तीमा गाउँ क्षेत्रका मान्छेहरू बसोबास गर्ने मान्छेहरूलाई यहीँ रोक्न सक्ने र बाहिर चाहिँ विस्थापित हुन नदिने खालका योजनाहरू चाहिँ हामीले चाहिँ काम गर्ने 5 वर्षको योजना हाम्रो यो छ।
यहाँ फरक फरक समुदाय र फरक फरक संस्कार बोकेका मिश्रित समुदायका मानिसहरूको बसोबास रहेको छ। यसकारण पनि यस वडामा हरेक समुदायको बेग्ला बेग्लै रीतिरिवाज र परम्परा पाउन सकिन्छ। स्थानीय निकायमा योग्य जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापनमा कठिनाई हुनुले यस गाउँपालिका क्षेत्रमा अपेक्षित विकास हुन सकिरहेको देखिँदैन। यो समस्याको समाधानका लागि यस वडाले म बनाउँछु मेरो रिब्दिकोट भन्ने अभियान चलाएको छ। यसबाट सम्पूर्ण गाउँपालिकाको समग्र क्षेत्रको विकास हुने अपेक्षा राखिएको छ।
कम्तीमा हामीले यो अहिले एउटा राम्रो कामको सुरुवात भएको छ रिब्दिकोट गाउँपालिकामा, म बनाउँछु मेरो रिब्दिकोट भन्ने अभियान। हामीले जनतालाई तपाईँहरूलाई करकापको रूपमा हामीले चाहिँ बोलाएका छैनौँ। स्वतःस्फूर्त चाहिँ समाजसेवा गर्छु भन्ने मान्छेहरू अब हामीले कतै चाहिँ मन्दिरको सरसफाइ, कतै चाहिँ अब बाटो बिग्रेको छ भने बाटोको खाल्टाखुल्टी पुर्ने देखि लिएर एउटा सामाजिक क्षेत्रको काम गर्ने भनेर एउटा म बनाउँछु मेरो रिब्दिकोट भन्ने अभियान हामीले सुरु गरेका छौँ। त्यसमा प्रत्येक वडाका वडावासीहरू जुटेर कम्तीमा आफ्नो टोल क्षेत्रबाट विकासको योजना सुरु गर्नलाई म सम्पूर्ण वडावासीलाई आग्रह गर्न चाहन्छु। किनभने हामीले गरेनौँ भने विगतमा हाम्रो एउटा चाहिँ अभ्यास पनि छ र विगतमा हामीले त्यो भोग्दै आएको कुरा पनि हो। हामीले चाहिँ हिजो यो गाउँपालिका हुँदैन थियो, हिजो वडापालिका हुँदैन थियो, हिजो चाहिँ एउटा सामान्य चाहिँ पञ्चायतकालमा तपाईँको एउटा चाहिँ गाविसमा के अरे गाउँ पञ्चायतमा आउने बजेट एकदमै कम हुन्थ्यो र त्यतिखेर पनि चाहिँ 2-4 हजार बजेट एउटा वडालाई विनियोजन हुन्थ्यो। त्यो बेलामा चाहिँ हामीहरूले चाहिँ के गरेका थियौँ भने त्यतिखेर त्यो बजेटको प्रवाह नगरी हामी स्वतःस्फूर्त काम गरेर हामीले आफ्नो वडाको विकास गर्ने बानी गरेका थियौँ भने अहिले अलिकति परिवर्तनशील भएर मान्छेहरू समाजसेवा र अलिकति यो सामाजिक क्षेत्रमा काम गर्न अलिकति उत्सुक नभएको अवस्था छ र यसलाई अलिकति चाहिँ यो म बनाउँछु मेरो रिब्दिकोट भन्ने कार्यक्रममा जोडिएर कम्तीमा हामी एउटा समाजसेवा गर्ने, समाजसेवा गऱ्यौँ भने हाम्रो जीवन सार्थक हो भन्ने खालको बुझ्न म वडावासीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
जन्मदेखि मृत्युसम्मका सबै घटनाहरूको रेकर्ड वडा कार्यालयले नै राख्ने गर्दछ। वडा अध्यक्ष ओमप्रसाद पोखरेलको आगमनपछि वडा कार्यालयबाट हुने यस्ता सेवाका लागि कसैले पनि दुःख पाउनु परेको छैन। कुशल कर्तव्यनिष्ठ कर्मचारी तथा जनप्रतिनिधिका कारण यस वडाले जनतालाई दिने सेवा सुविधा तथा विकास निर्माणका काम छिटो र छरितो रूपमा सम्पन्न हुने गरेको छ। जनप्रतिनिधि र कर्मचारी एक आपसमा मिलेर काम गर्ने हुनाले यहाँका जनताले शास्ति भोग्नु परेको अवस्था खासै छैन। यहाँका जनप्रतिनिधिले समग्र वडावासीको समस्या बुझेर एक आपसमा मिली काम विभाजन गरेर अगाडि बढ्ने गरेका छन्। स्थानीय मात्र होइन, जनप्रतिनिधिसँग काम गर्दा कर्मचारीले पनि सहज महसुस गरेका छन्।
यस वडाबाट दिने सेवा सुविधामा पञ्जिका सम्बन्धी जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायतका दर्ताका काम, साथै सिफारिसहरूमा नागरिकता, नाता प्रमाणित, जग्गा नामसारी लगायतका विभिन्न सिफारिसहरू लिन आउने सेवाग्राहीहरूलाई यस कार्यालयबाट जति सक्दो छिटो छरितो गरी दिने गरेका छौँ। जनप्रतिनिधिज्यूहरूसँग काम गर्न धेरै सजिलो छ। उहाँहरूको सहयोग राम्रो पाइरहेका छौँ।
अहिले वडावासी र कर्मचारी बिच त हामी भर्खर भर्खर चाहिँ निर्वाचन सकिएर आएको अब 7-8 महिना चाहिँ भइसक्यो हाम्रो। अब त्यसमा पनि अहिलेसम्म खासै त्यति सम्बन्ध नराम्रो भएको अवस्था मैले देखेको छैन। किनकि हामीले चाहिँ के हो भने अहिलेसम्म कर्मचारी र जनता बिचको कोअर्डिनेसनमा एउटा यो सूचना प्रवाहमा अलिकति चाहिँ नमिलेको अवस्था देखिएको छ र यसलाई हामीले सुधार गरेर अहिले टोल समिति जुन निर्माण गरेका छौँ त्यो टोल समिति मार्फत हामीले सूचना प्रवाह गर्ने चाहिँ खालको कुराहरू गरेका छौँ र कर्मचारी बिचको सम्बन्ध त्यस्तो बिग्रेको अवस्था छैन, राम्रो सम्बन्ध देखेको छु मैले।
स्थानीय समुदायको आवश्यकता र उनीहरूकै सक्रिय सहभागितामा सञ्चालन भएका पूर्वाधार विकास लगायतका यस्ता गतिविधि निकै प्रभावकारी साबित भएका छन्। तर पनि स्थानीय तहमा अझै पनि थुप्रै समस्याहरू छन्। भौगोलिक विकटता, कम आर्थिक स्रोत लगायत विविध समस्याका बावजुद पनि जनताका विकासका चाहनालाई पूरा गर्न यस वडाका सम्पूर्ण जनप्रतिनिधि उद्यत रहेका छन्।
अबको 5 वर्षमा आफ्नो वडालाई समृद्ध एकदम विकासले भरिपूर्ण भएको, अब रिब्दिकोट वार्ड नम्बर 2 मा चाहिँ केही छैन त्यस्तो काम गर्न बाँकी भन्ने जस्तो गराउन चाहन्छु। र मेरो रिब्दिकोट वार्ड नम्बर 2 लाई चाहिँ अब सबै तहबाट सबै किसिमबाटै जताततै अब जहाँ जे छोटे छ त्यसलाई पनि पुरा गर्दै 5 वर्षमा अब बाटो घाटो अब विकासका पूर्वाधारहरू सबैमा विकास गर्न चाहन्छु। अब योजना धेरै छन् 5 वर्षसम्म, अब एकपछि अर्को समस्या अब आइरहन्छ, त्यसलाई पनि पुरा गर्दै अगाडि बढ्ने हाम्रो योजना छ। ती सबै पुरा होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ, तर पनि हामी पुरा गर्छौँ भन्ने तात्पर्य अब हामी लागिरहन्छौँ। हाम्रो यो 5 वर्षसम्म हाम्रो यो टिमले चाहिँ जनताहरूको सबै विचार, जुन जनताहरूले जे सोचेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको सबै काम हामीले पुरा गर्छौँ भनेरै हामी लागिरहेका छौँ। हामीले गर्छौँ पनि। वडावासीलाई त मैले पहिला त हामीलाई यहाँसम्म ल्याउनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूले जे सोचेर हामीलाई यहाँसम्म पुर्याउनु भयो उहाँहरूले सोचेको काम पनि पुरा हुनेछ भन्ने मैले उहाँहरूलाई पनि आशा दिलाउन चाहन्छु।
हाम्रो वडाभित्र आवश्यक परेका बाटो, अब सिँचाइ, खानेपानी, अब जनतालाई कुन आवश्यक छ हैन, अब मुख्य कुरो त बाटै भयो, अनि त्यसपछि खानेपानी भए, अनि यो कृषिका कुरा, पशु व्यवसायहरूलाई यिनी गर्ने धेरै छ। जनताले जुन आश्वासन लिएर हामीलाई जिताएर यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूको चाहिँ उहाँहरूले सोचेका कुराहरूलाई चाहिँ उहाँहरूले मागेका कुरा वडाले दिनपर्ने कुराहरू चाहिँ दिनपर्छ र त्यसमा चाहिँ सहज गराएर आएका कुरा हामीले सरकारबाट ल्याएर दिने सुविधाहरू दिनपर्छ भन्ने मान्यता हो मेरो। वडावासी विशेष गरेर मैले चाहिँ हाम्रो यो महिलाहरूको कुरा गर्नुपर्छ। पहिला पनि मैले महिलाहरूको काम गर्दै आएको थिएँ पहिलादेखि नै, र अहिले चाहिँ विशेष हामी चाहिँ अधिकार दिने ठाउँमा आइसकेपछि एकल महिला विशेष गरी अनि महिलाहरू अनि पिछडिएका वर्गलाई चाहिँ के भन्न चाहन्छु भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट। र आउँदा दिनमा हामीले वडाबाट आएको जुनसुकै सुविधा पनि उहाँहरूलाई चाहिँ यो वडाबाट वञ्चित गराउने छैन, पालिकाबाट र वडाबाट भन्ने सुनाउन चाहन्छु।
स्थानीय तहको दोस्रो चुनावपछि नयाँ नेतृत्व आएसँगै यस वडामा सडक, कृषि, स्वास्थ्य, शिक्षा, भौतिक निर्माण तथा संरचना निर्माणमा उल्लेख्य प्रगति भएको छ। छोटो समयमै देखिएका केही सकारात्मक र उदाहरणीय कामले रिब्दिकोट गाउँपालिका आर्थिक र सामाजिक रूपान्तरणको बाटोमा अग्रसर बनिरहेको छ। यति हुँदाहुँदै पनि यस वडामा अझै पनि थुप्रै समस्याहरू छन्। यहाँका जनप्रतिनिधिहरूको अनुभव र नेतृत्व तथा कर्मचारीको लगनशीलताले ती समस्यालाई उचित रूपमा समाधान गरेर लैजान सहयोग पुग्नेछ भन्ने आशा गर्न सकिन्छ। विकासको बाटोमा अग्रसर बनेको रिब्दिकोट गाउँपालिका समृद्ध र नमुना गाउँपालिका बन्न सकोस्, हाम्रो पनि शुभकामना।